ल आज स्याङ्जा पुतली बजार नगरपालिका गाउँ बाँसपुर वार्ड नम्बर 7 हाम्रो गाउँको ठुलो दाई जगत दाईको घरमा हिजोको पञ्चौलीको कार्यक्रम आजसम्म चलिरहेको छ। यसै साथसाथ हाम्रो ज्वाइँ पनि यहीँ हुनुहुन्छ र यहाँ चाहिँ नि सबै पाहुनाहरू आउनुभएको छ र यसै पाहुनाहरूको साथसाथ हामीले फेरि यस गाउँमा सबै इष्टमित्रहरूलाई बोलाएर भेटघाट गर्ने प्रोग्रामहरू कन्टिन्यू भइरहेको छ। र हाम्रो भान्जा उहाँ चाहिँ नि कालाबाङ घरेटीबाट, उहाँ हाम्रो मामाहरू, उहाँ हाम्रो दिदीहरू, दिदीहरू यो बाजपुरको लेखमा आउनुभएको छ हाम्रो दिदीहरू, उहाँ कालाबाङ घरेटी पोखरादेखि आउनुभएको, हजुर कालाबाङ घरेटीदेखि। र यस्तै गरी हाम्रो जेठान हुनुहुन्छ, उहाँ चाहिँ नि कालाबाङ घरेटीदेखि हाम्रो एकदम जमानादेखिको बेस्ट जेठान हुनुहुन्छ।
हजुर हजुर, एकदम।
यस्तै गरी यहाँ चाहिँ नि ओ मम्मी कता हिँड्नुभयो, मेरो मम्मी हुनुहुन्छ। यस्तै गरी क्याप्टेन देव गुरुङ साहब पनि हुनुहुन्छ। यहाँ हाम्रो भार्कोटदेखि मामाहरू, हाम्रो यहाँ मावलीहरू मामाहरू हुनुहुन्छ। यस्तै गरी आज चाहिँ यहाँ भेटघाट भएर फेरि यस्तै किसिमले खानपान गर्ने समय। हाम्रो दिदी उहाँ चाहिँ नि पोखरादेखि आउनुभएको कालाबाङ घरेटीदेखि, र उहाँ हाम्रो भाइ सुब्दा राजु भाइ, उहाँ हाम्रो मामा माइजू उहाँ पनि कालाबाङ घरेटीदेखि नै आउनुभएको, र उहाँ हाम्रो बहिनी कालाबाङ घरेटीदेखि, हजुर उहाँ हाम्रो दिदी दिदी हुनुहुन्छ, उहाँ मेरो आमा थेपा आमा थेपा हुनुहुन्छ। यस्तै गरी हाम्रो भान्जा नाति अनि हाम्रो कान्छी दिदी हुनुहुन्छ टक्सारदेखि, उहाँ मेरो बहिनी फेरि अर्जुन चौपरी सल्लेन पोखरादेखि, उहाँ भान्जा दिदी हाम्रो उहाँ फेदीखोला टोड्केदेखि, हाम्रो दिदी फेरि हाम्रो ठुलो दिदी बेलमाया दिदी टोड्केदेखि। यस्तै गरी फेरि हाम्रो सम्पूर्ण मामाहरू भेना जेठानहरू सबै आज लेखमा भनौँ न घरेटी कालाबाङ घरेटी पोखरादेखि पुरा बाजपुरको लेखमा उपस्थित हुनुभएको छ। यसमा काफी उल्लेरीदेखि र यस्तै गरी यहाँ फेरि काफी रमाइलो प्रोग्राम पनि भइरहेको जस्तो लागेछ।
एकदम रमाइलो छ, खाने पिउने यता त्यता।
हजुर हजुर, बाटो झन् रमाइलो भयो होला बिहानको पानीले होइन?
होइन, त्यस्तो साह्रो थिएन, बाटो राम्रै छ।
हजुर ठिकै होला।
चिप्लो रातो माटो नरहिन्छ, त्यो गेग्रेटो भएको कारणले त्यस्तो हुन्छ।
हजुर हजुर, गेग्रेटो गेग्रेटो मुला, हजुर हजुर हजुर
रमाइलोसँग आइयो आज बाँसपुरको डाँडामा।
हजुर हजुर। यो बाटो पनि पहिला अलि सानो थियो मामा, अनि भर्खरै भर्खरै हाम्रो यो सुब्दा राजु भाइ क्याप्टेन देव गुरुङ साहबहरू मिलेर यहाँ चाहिँ भर्खरै यो बाटोलाई मेन्टेन गरेको हुँदा गाडी आरामसँगै आइपुग्यो।
होइन, हामीले हेऱ्यौँ यो बाटो नयाँ नयाँ भए पनि गाडी राम्रोसँग चल्न सक्ने बनाएको रहेछ।
हजुर हजुर
बिस्तारै बिस्तारै यसलाई अलिकति स्तर उन्नति गराउने क्रममा भर्खर त नयाँ गराउनु भयो, क्रममा गराउनु हुन्छ।
हजुर हजुर हजुर, बिल्कुल बिल्कुल,
ठाउँमा चाहिँ टर्निङहरू अलिकति गराउनु पर्ने छ, बाँकी त अब बिस्तारै बिस्तारै हुन्छ।
हजुर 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 हजुर, ठिक ठिक।
सुरुवाती राम्रो भएको छ।
हाम्रो गाउँको ठाकुर दाई एकदम हाम्रो मायाको दाई, हाम्रो कान्छा भाइ, हाम्रो साइला दाई, हाम्रो सोल्टी सोल्टी हुनुहुन्छ, हाम्रो छोरी सन्तोषीको ससुरो हुनुहुन्छ उहाँ हाम्रो माइला दाई।
ए हिजै देखेछ मलाई त, कति बेनी हो
हजुर, अनि यस्तै गरी दाई खाजा पिना।
यहाँ पञ्चौली हालेछ, हाम्रो फेरि चाहिँ मासु मासु छ गान्धी के भएको?
हजुर, यहाँ आज हामीले भान्सा गरेको चुलो। यस्तै गरी फेरि यहाँबाट पछाडि गयो भने यहाँ चाहिँ नि हाम्रो यो चाहिँ नि हाम्रो मेकिङ ग्राउन्ड भयो, वर्क ग्राउन्ड। हाम्रो सुब्दार चित्रबहादुर दाई र हाम्रो दाई लाउरे दाई हुनुहुन्छ फेरि कोटमास्टर साहब। यस्तै गरी हाम्रो कप्तान मामाको छोरी पार्टनर पार्वती गुरुङ। यस्तै गरी फेरि यो सुन्तला घारी र मकै घारी, खुर्सानीको घारी पनि। अनि यी चुलो यहाँ चिया पाक्दैछ, यता भुटुवा पाकेछ, यता मासु पाकेछ। यी हाम्रो भाउजूहरू बुहारीहरू यहाँ चाहिँ नि पछाडि चुलो। हजुर हजुर
लामछानेको बुहारीहरू
हजुर, हाम्रो लामछानेको बुहारीहरू, भाउजूहरू, बुहारीहरू, यो पछाडि किचन, अनि त्यहाँभित्र पनि किचन, भित्र पनि छ फेरि किचन। हाम्रो कान्छीले भाँडो धुँदैछ भित्र। यस्तै गरी फेरि मैले त आफ्नै फोटो निकालेँ होइन, है त्यही यहीँबाट निक्लिहाल्छ। यस्तै गरी आज फेरि हामीले एउटा सानो भेटघाट प्रोग्रामको साथसाथ एउटा सानो भिडियो पनि बनाउने मौका पायो। सबैले लाइक र सेयर गरिदिनुहोस्। अरू thank you. अनि हाम्रो सुबेदार भाइले चाहिँ खुर्सानी टिप्दैछ, डल्ले खुर्सानी हरियो खुर्सानी टिप्दै गरेको समय। ल जय हरि जय गोरख।